सबैलाई। आज अलिकति केही समयपछि फेरि एउटा सुन्दर गीत लिएर आएको छु यहाँहरूमाझ। बाँसुरीमा चाहिँ यो चाहिँ नेपाली फिल्मको अति नै उत्कृष्ट गीत रहेको छ। धेरै पुरानो गीत हो, तर यो गीत चाहिँ धेरै राम्रो छ। बाँसुरीमा बजाउन एकदम बडा सुमधुर सुनिन्छ र यो गीत चाहिँ बाँसुरीमा चाहिँ कसरी बजाइन्छ भन्ने बारेमा चाहिँ यहाँहरूलाई सिकाउन गइरहेको छु। आफूले सकेको चाहिँ मैले सिकाउने कोसिस गरेको छु। अब यहाँहरूले चाहिँ कति प्रयास गर्नुहुन्छ र कति बजाउन सक्नुहुन्छ भन्ने कुरामा भर पर्छ। गीत रहेको छ जिन्दगीले यसरि धोका दियोकी भन्ने, यो झझल्को भन्ने नेपाली फिल्मको गीत हो, जसमा चाहिँ हाम्रो स्वर रहेको छ हाम्रो रामकृष्ण ढकालज्यूको र सङ्गीत छ शम्भुजित बास्कोटाजीको। यो पुरानो एकदम राम्रो गीत हो। यो गीतको चाहिँ कसरी बजाउने, यसको नोटहरू के के लागेको छ भन्ने चाहिँ यहाँहरूलाई म बताउन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ बाँसुरी सम्बन्धी भिडियोहरू र अन्य विषयहरू सम्बन्धी भिडियोहरू यहाँहरूमाझ ल्याइरहेको छु र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्दै हामी गीततिर लाग्यौँ। गीतको कुरा गर्नुपर्दाखेरि कस्तो छ भने मित्रहरू, यो गीत चाहिँ राग भूपाली बेसमा छ र यसमा कतै कतै शुद्ध मको पनि प्रयोग गरिएको छ। शुद्ध म भन्ने बित्तिकै म दुईटा हुन्छ, यो चाहिँ शुद्ध म हो, यो शुद्ध म, यो तीव्र म। यसमा चाहिँ यो शुद्ध मको यसको प्रयोग भएको छ है कतै कतै। र बाँकी यो चाहिँ लगभग टोटली नै यो राग भूपाली बेसमा आधारित छ। सारे ग प ध स सा ध प ग रे सा, हैन। र गीत कस्तो छ भने जिन्दगीले यसरि धोका दियोकी, जिन्दगीले यसरी मा चाहिँ यो छ है, प ध सा ग रे ग प ग, हैन, धोका दियो कि धप गरे सारे ग भाग्य आफुनो, भाग्य आफुनो पद सागरे हो ध प ग बुझ्नै सकिन ग ग रे सा भयो है। त्यस पछाडि समय यसरी सानी धनी प ध प ग प ग बदलिदियो कि, सानी धनी ध प प ग रे ग बाटो आफुनो, बाटो आफुनो पद सागरे हो बुझ्नै सकिन धपग ग ग रे सा। यो चाहिँ यो गीतको सुरु कम्पोजिसन भयो। त्यस पछाडि अन्तरा, अन्तरामा के छ भने केही खुसी तिम्रा ग ग रे सा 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 ध प केही उमङ्ग मगरे रे सा भनेको रेला अलि लामो रे गरिरहने, केही उमङ्ग सँगै बाँच्ने तिम्रा। गगरे स स स ध प केही तरङ्ग मगरे रे सा आफ्नै साथ थियो। The the ध ध प ध ध प आफ्नै भर थियो। नि नि ध प सबै टुटे फुटे। प ध प ध प गरे सारे ग मिठो प्यार थियो। मगरे गरे सा। त्यसपछि फेरि जिन्दगीले यसरि, फेरि माथिल्लो रिपिट भयो है, त्यो चाहिँ अघिकै भइहाल्यो। यसरी नै एकदम सिम्पल र सरल गीत छ साथीहरू। अब यहाँहरूले कतिको बजाउन सक्नुहुन्छ। यसमा चाहिँ गीतलाई चाहिँ कसरी सुन्दर बनाउने भन्नेमा चाहिँ नोट यही भए तापनि यसमा चाहिँ अब तपाईँको बजाइमा भर पर्छ। यसमा खिट्का, मुर्कीहरू, हल्का गमकहरू प्रयोग गरेर चाहिँ कसरी गीतलाई चाहिँ सुन्दरता दिने, त्यसलाई चाहिँ सुन्दर कसरी बनाउने भन्ने चाहिँ बजाउने मान्छेमा चाहिँ भर पर्छ। कतिको मैले सिकाउने प्रयास गरेँ, हेर्नुहोला र सिक्नुहोला। र फेरि अन्य गीतको यस्तै ट्युटोरियल भिडियोहरूमा चाहिँ भेटौँला भन्दै मैले यो चाहिँ तपाईँहरूलाई सेपरेट सेपरेट बनाएर चाहिँ राखिदिएको छु। मैले अहिले यहाँ खिचेर पनि देखाइदिन्छु, यो हेरेर चाहिँ बजाउने कोसिस गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको पनि नाम लेख्नुहोला ताकि मलाई थाहा होस् कि तपाईँहरू यहाँ हुनुहुँदो रहेछ भन्ने कुरा भन्दै चाहिँ म अहिले बिदा हुन चाहन्छु। नमस्कार।
साथीहरू, यो चाहिँ त्यो गीतको नोटेसन हो। मैले साथसाथमा बजाउँदै पनि भनिदिएको छु र यसरी तपाईँहरूलाई लेखेर पनि प्रकष्ट रूपमा मैले देखाएको छु। ल हेर्नुहोस् है त, भिडियोलाई पज गर्नुहोस् र यसलाई नोट गरेर जस्ताको तस्तै यो हेरेर बजाउँदा पनि हुन्छ र मैले बजाएको कपी गरेर बजाउँदा पनि हुन्छ साथीहरू है त। ल।